हेलो नमस्ते सेवा र फेपुलो, मेरो ब्लग च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले तपाईँहरूलाई चाहिँ अगाडि फ्रेममा देख्न सक्नुभयो होला, लालुपाते देखाएको थिएँ। अनि त्यही ठाउँमा चाहिँ म आइपुगिसकेको छु। तपाईँहरूलाई चाहिँ म लालुपाते देखाइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ लालुपाते चाहिँ क्या मजाले फुलेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। त्यही लालुपाते चाहिँ मैले तपाईँहरूमाझ चाहिँ अगाडि राखिसकेको छु। अनि एकदमै दामी फुलेको छ। अनि लालुपाते चाहिँ अहिले फुल्ने टाइम हो। अनि डिसेम्बरको टाइम छ अहिले चाहिँ। डिसेम्बरमा चाहिँ एकदमै रातो भएर सेतो पहेँलो भएर चाहिँ लालुपाते पनि फुलिरहेको हुन्छ। तर भन्नै पर्दा चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ एउटा कलर मात्रै छ, रातो कलर। अनि मैले तपाईँहरूलाई माझ देखाउनु गइरहेको छु। अनि मेरो गाउँ चाहिँ यस्तो टाइपको चाहिँ देख्न सक्नुहुन्छ। अब गाउँघरहरू चाहिँ यस्तो टाइपको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। मेरो गाउँ चाहिँ यस्तो टाइपको छ। अनि तपाईँहरूलाई म गाउँको माथितिर देख्न सक्नुहुन्छ, डाँडाकाँडा एकदमै दामी छ। अनि म चाहिँ अब गइरहेको छु, तपाईँहरूलाई म के कस्तो हुन्छ। ल त साथीभाइहरू, म चाहिँ अलिकति माथितिर आइपुगिसकेँ। अनि तपाईँहरूलाई चाहिँ म अहिले विशेष गरी चाहिँ यहाँनिर देखाउँछु धुप्पी। फेरि यहाँनिर गाउँघर त्यस्तै छ। अनि धुप्पी देख्न सक्नुहुन्छ कति मजाले कटिङ गरेर चाहिँ मैले बनाएको छु। यो चाहिँ मैले रोपेको हो। अनि यो चाहिँ भन्नै पर्दा चाहिँ यो धुप्पी चाहिँ मैले मिरिकबाट चाहिँ ल्याएर आएको हो। अनि यहाँनिर चाहिँ रोपेर कस्तो मजाको भएको छ देख्न सक्नुहुन्छ तपाईँले। यति मजाको छ है, गाँच बनिसकेको देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ मजाको गाँच बनाएर गोलो बनाउने विचार गरेको छु। के कस्तो हुन्छ तपाईँहरूलाई म भ्लग मार्फत यो सानो प्रयास गरेको, मैले मिहिनेत गरेको धुप्पी चाहिँ यत्तिको भएको छ, यस्तो दामी भएको छ भनेर चाहिँ तपाईँहरूमाझ देखाउन गइरहेको छु। घरको छेउमा यति दामी हुँदो रहेछ। अन्त यो धुप्पी फेरि अर्कै क्वालिटीको पनि छ, एकदमै दामी खालको छ। अरू धुप्पीभन्दा चाहिँ अलिकति एक्स्ट्रा टाइपको छ यो धुप्पी चाहिँ। अनि यस्तो टाइपको छ गाउँघरको बाटोहरू चाहिँ देख्न सक्नुहुन्छ। गाउँघरको बाटोहरू चाहिँ यस्तो टाइपको हुन्छ है। यस्तो छ गाइज टाइपको छ मेरो घर चाहिँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ कटेरो छ। कटेरो, यो कटेरो पनि मैले बनाएको, मेरो मेहनतले बनाएको यो कटेरो चाहिँ बाँस बोकेर कहाँदेखि बाँस बोकेर ल्याएर चाहिँ बारबेर गरेर चाहिँ मैले कटेरो बनाएको छु। यो पनि मेरो मेहनतको फल हो भनौँ। झन्डै अहिले कमसेकम पनि 4 वर्षभन्दा ज्यादा चाहिँ भइसक्यो कटेरो पनि मैले बनाएको। अझै निकै खप्छ होला भन्ने आशा छ। अनि यस्तो टाइपको हुन्छ गाउँघरमा। अनि यहाँनिर देख्न सक्नुहुन्छ फर्सी, यहाँनिर माथि फर्सी मजाले सुकाएको छ। यो चाहिँ बादमा गएर खान सकिन्छ, पछि फ्युचरको लागि राखेको भनौँ। अनि यो चाहिँ कुखुराको खोर। अनि कुखुरा चाहिँ ज्यादा त छैन, एउटा मात्रै छ यहाँनिर चारो खाँदैछ, देख्न सक्नुहुन्छ। एउटा चाहिँ यहाँनिर चारो खाँदैछ। अनि अब यहाँनिर तपाईँहरूलाई म देखाउन गइरहेको छु कि जसमा कि यो चाहिँ यस्तो टाइपको छ भट्टी। यो त यहाँनिर चाहिँ एउटा कटेरोमा एउटा भट्टीहरू हुन्छ नि, तपाईँहरूको पनि सायद कसै गाउँ बस्तीमा हुनुहुन्छ भने, कमान बस्तीमा, गाउँ बस्तीमा जहाँ पनि हुनुहुन्छ भने तपाईँहरूको पनि त गाउँघरमा यस्तो टाइपको होला भट्टीहरू। अनि मेरो पनि यहाँ कटेरोमा चाहिँ भट्टी बनाएको छु। अनि एकदमै खुबसुरत नजारा अनि एकदमै दामी छ हाम्रो गाउँघरहरू चाहिँ। अनि यहाँनिर चाहिँ सागबारी सागहरू देख्न सक्नुहुन्छ, साग लगाएको छ। अनि यी गाउँघरको बाटोहरू त्यस्तै हुन्छ है, देख्न सक्नुहुन्छ। अन्त एउटा म तपाईँहरूलाई यो देखाउन पनि गइरहेको छु कि यो के हो तपाईँहरूलाई थाहा छ? यो चाहिँ गाउँघरमै हुने कुरो हो। हाम्रो मेन चाहिँ अब कस्तो भन्दा पहाड इलाकामा चाहिँ हुन्छ यो चाहिँ। अनि यो चाहिँ तितापाती भनेर चिनिन्छ। यो चाहिँ एकदमै तपाईँहरूलाई सेहरू लाग्यो भने, केही बिमारहरू हुन्छ नि, उल्टीहरू आउला जस्तो भयो भने, नाकमा केही अब खुन निक्ल्यो भने, ब्लड निक्ल्यो भने त्यो टाइममा चाहिँ तपाईँले यो माडेर सुँघेर अनि यो यस्तो जसमा कि यो हुन्छ, यसलाई चाहिँ यसो गरेर लगाउन सक्नुहुन्छ तपाईँले। नाक्रीहरू फुट्छ नि, नाक फुट्यो भने एकदमै दामी काम गर्छ यो चाहिँ। अनि तपाईँहरू यहाँ पहाडमै हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै यसरी नाकमा सानो भए पनि कि कानमा चेपेर यसरी हिँड्नु भयो भने चाहिँ एकदमै दोस्रो नजरले हेर्दैन अरे मान्छेले। अनि आफूले चिताएको कुरोहरू पुग्छ भन्ने चाहिँ एउटा जानकारी छ, मैले पनि सुनेको। अनि त्यस्तै अब भूत प्रेतहरू अब जुनै जलाएको हुन्छ नि, मान्छेहरू जलाएको जग्गाहरू हुन्छ, त्यो ठाउँबाट तपाईँहरू जानुभयो भने त्यस्तो सेहरू लाग्दैन अरे, सेसिन्डे भन्छ नि हाम्रो, अब त्यस्तो सेसिन्डे पनि लाग्दैन अरे भनेर चाहिँ यसले चाहिँ यो तितापातीले चाहिँ जनाउने प्रयास गरिन्छ। अनि यो चाहिँ म चाहिँ अहिले चाहिँ पहाडमै छु होइन, पहाडमा हुने कुरो हो यो चाहिँ। तितापाती एकदमै प्रसिद्ध नामी हो हाम्रो यो दबाई, अर्ग्यानिक दबाई हो यो चाहिँ। अनि यस्तो टाइपको छ।
गाउँघरको बाटोहरू चाहिँ यस्तो हुन्छ गाइस। अझै के कस्तो हुन्छ तपाईँहरूमा चाहिँ म भ्लग मार्फत ल्याइरहेको हुन्छ। देख्न सक्नुहुन्छ सागबारी यस्तो टाइपको छ सागहरू। अनि यहाँनिर चाहिँ रुख टमाटरको बोटी, रुख टमाटर फल्दैछ यहाँनिर, रुख टमाटर छ, डल्ले खुर्सानीको बोट, डल्ले खुर्सानी अर्ग्यानिक। ल त साथीभाइहरू, म चाहिँ अहिले चाहिँ यहाँनिर तपाईँहरूलाई देखाउन गइरहेको छु सयपत्री फुल अर्ग्यानिक, एकदमै दामी छ, मजाले फुलेको छ नि। तपाईँहरूलाई के कस्तो लाग्छ यो सयपत्री फुल फुलेकोमा कमेन्ट गर्नुहोला। भाइले सयपत्री फुल आज देखाइरहेको छ, तपाईँहरूले अगाडि देख्नुभयो होला सयपत्री फुल हल्का मैले जुम गरेर खिचेको थिएँ। अनि यहाँनिर चाहिँ स्वयं म चाहिँ अहिले चाहिँ सयपत्री फुलको छेउमा आएर चाहिँ तपाईँहरूमाझ चाहिँ भिडियो गर्नु प्रयास गरिरहेको छु। यस्तो टाइपको छ सयपत्री फुल, एकदमै दामी फुलेको छ है। क्या सेटिस छ नि, आमामा दामी देख्छ, दामी छ, दामी छ गाइस होइन। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्न चाहन्छु। अझै हेर्दै गर्नु के कस्तो हुन्छ भिडियोहरू म बनाउँदै गर्छु। लौ त साथीभाइहरू, यो चाहिँ साग एकदमै अर्ग्यानिक खिचेर तपाईँहरूमा चाहिँ देखाउने प्रयास गरेर चाहिँ अर्ग्यानिक साग। ल त साथीभाइहरू, म चाहिँ अहिले चाहिँ यहाँ परबाट चाहिँ लालुपातीहरू तपाईँलाई देखाइसकेर म चाहिँ आफ्नो घरमा फर्किसकेको छु। अनि देख्न सक्नुहुन्छ यहाँ पनि सयपत्री फुल एकदमै दामी फुलेको छ। अनि तपाईँहरू माझ मैले सयपत्री फुल फुलेको पनि एकदमै देखिसकेँ। अनि के कस्तो लाग्यो तपाईँहरूलाई होइन, सयपत्रीहरू फुलेको मेरो गाउँमा कस्तो रहेछ, रमझम रहेछ कि के रहेछ तपाईँहरूले देख्नुभयो। मेरो गाउँ चाहिँ यस्तो टाइपको चाहिँ देख्न सक्नुहुन्छ। माथितिर पनि गाउँहरू छ देख्न सक्नुहुन्छ है। अनि परतिर पनि गाउँ छ। अनि विशेष गरी चाहिँ म अहिले चाहिँ घरमा आइपुगिसकेँ। यो चाहिँ मेरो घर हो है, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले फाइनली घरमा आइपुगिसकेँ। यस्तो टाइपको छ घर। अनि म भन्नै पर्दा चाहिँ तपाईँहरूलाई चाहिँ के देखाउनु पर्यो भनेर चाहिँ फेरि अझै एउटा कुरो चाहिँ के भन्दा चाहिँ घरमा रोपिएको फुल, अन्त फुल त तर त्यस्तो फुल्ने फुल त छैन, जसमा कि अझ ग्रिन प्लान्टहरू छ, त्यो पनि म तपाईँहरूमा देखाउने गइरहेको छु। कपाल त के हो भन्दा ठिटीको राम्रै भन्नुहोस्। यहाँबाट तपाईँहरूलाई देखाउनु गएर चाहिँ फुल चाहिँ देख्न सक्नुहुन्छ, यस्तो टाइपको छ। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै दामी दामी फुलहरू चाहिँ मैले रोपेको छु होइन, पहिला रोपेको। अनि यहाँनिर चाहिँ तपाईँले हेर्नै पर्दा चाहिँ घिउकुमारी, यो चाहिँ घिउकुमारी भन्छ यसको नाम चाहिँ। अनि यो चाहिँ क्याक्टस पनि भनिन्छ, तर क्याक्टसकै दर्जामा आउँछ, तर यो चाहिँ घिउकुमारी हो, एकदमै दामी हुन्छ यो पनि। अनि अलिक परबाट देखाउँदैछु तपाईँलाई म। यहाँनिर देख्न सक्नुहुन्छ क्याक्टसको भनेर चिनिन्छ। अनि घिउकुमारी यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, पुरै छ है, पटभरि लगाएको छ है, पर छ नि होइन। अनि यो चाहिँ भन्नै पर्दा चाहिँ यो चाहिँ तपाईँको यस्तो गालातिर स्किनतिर भन्छ नि, स्किन भन्छ होइन, इङ्ग्लिसमा स्किन, नेपालीमा गाला। यो गालामा चाहिँ अब फुटेको छ भने सानसानो दागहरू अनि के के पिम्पल्सहरू निक्लेको छ भने चाहिँ यो चाहिँ तपाईँले एक महिना टक्कै भाँचेर चाहिँ यसको चोप निक्लिन्छ। त्यो चोप चाहिँ मजाले दलेर आधी घन्टा राखेर तपाईँले डेली आधी घन्टा राखेर चाहिँ बिहान मुखसुख धोयो, त्यहाँबाट मजाले दलेर आधी घन्टा राख्नुपर्ने अवस्था हुन्छ। त्यहाँबाट आधी घन्टा बाद चाहिँ तपाईँले मुखसुख धुनुभयो भने चाहिँ एकदमै तपाईँको अनुहार चाहिँ चम्केर जान्छ अनि एकदमै सफा पनि हुन्छ, पिम्पल्सहरू दागहरू पनि जान्छ। यो क्या घिउकुमारीले चाहिँ एकदमै राम्रो काम गर्छ। यो पनि दबाईको रूपमा चाहिँ चिनिन्छ। अनि एकदमै मलाई चाहिँ एकदमै मनपर्छ। म पनि बेला बेलामा चाहिँ लाउँछु, सधैँ चाहिँ लाउँदिनँ, बेला बेलामा चाहिँ लगाइरहेको हुन्छु। एकदमै दामी चिज हो यो चाहिँ घिउकुमारी। यो पनि पहाडमै हुन्छ, हाम्रो हिल एरियामा हुने चिज हो यो पनि। अनि एकदमै दामी छ। यहाँ चाहिँ मैले पुरा रोपेको छु घिउकुमारी, देख्न सक्नुहुन्छ। अनि तपाईँहरूकोमा यदि यो घिउकुमारी छ भने चाहिँ मैले भनेको जस्तै एकपल्ट एक महिना चाहिँ तपाईँहरूले लगाएर हेर्नुहोस् के कस्तो हुन्छ, रिजल्ट आउँछ आउँदैन त्यो चाहिँ तपाईँहरू माझ हो। तर मेरो चाहिँ यहाँ स्किनमा चाहिँ रिजल्ट आएको जस्तो लाग्यो, त्यो भएर चाहिँ एक महिना चाहिँ लगाउनु भयो भने राम्रो हुन्छ। तर म चाहिँ कोही कोही बेला खालि लगाइरहेको हुन्छु। अनि यही थियो भिडियो आजको सानो मेरो घरको सानो तपाईँहरूमा चाहिँ एउटा जानकारी दिनु पर्यो, एउटा सानो भए पनि भिडियो बनाउनु पर्यो भनेर चाहिँ मैले घरको यसो भिडियो चाहिँ खिचेर तपाईँहरूमा हाल्ने प्रयास गरिरहेको छु। यदि भने तपाईँहरूले साथ सपोर्ट त तपाईँहरूकोबाट छँदैछ, अझै आउँदो दिनमा भाइलाई अझै सपोर्ट गर्नु होला भन्न चाहन्छु। यदि भन्दै आजको भिडियोलाई चाहिँ म तपाईँहरूमा चाहिँ यतिमै राख्नु गइरहेको छु त। ल त साथीभाइहरू, सबैजनालाई बाई बाई भन्न चाहन्छु।